अब चाहिँ दुईटा काम गर्दा पनि यस्तो गरेर गर्नु भने चाहिँ केही हुँदैन, प्रब्लमै आउँदैन।
हरेक ठाउँमा
जाइरो कार्ड नदिकन कामै नपाइने, जाइरो कार्ड चाहिँ ल लैजा भन्यो, फोटो खिचेर राख्थ्यो उसले, फोटो खिच्थ्यो, के के गर्थ्यो। मैले चाहिँ भिजा अहिले आएर चाहिँ रिन्यू गर्दाखेरि पाइसकेँ। अनि जस्तै मैले यामातोहरू पनि एकदमै धेरै गरेको थिएँ, त्यस्तो केही प्रब्लम भएन। हेर्दाखेरि त अब हालिदिएछ के, जस्तै अब अर्को महिनाको 30 तारिक भयो, पैसा आयो, अब टेन्सन हुन थाल्यो है अब चुचुमा।
अनि मेरो काम गरेको थिएँ त्यहाँ
तर म चाहिँ तेरो चाहिँ यो चाहिँ गेङ्किन हो, तँलाई हातमै दिन्छु, केही चिन्ता नगर, तेरो केही हुँदैन भनेर भन्यो। मान्छे हुन्छन् कि जस्तै निहोङ्गो गाक्कोमा भिजा नपाएको, नेपाल त तपाईँले प्राय जानै पर्दैन।
मैले ढुक्क
Everyone, welcome back again my YouTube channel, I am Tiwari Bishma. नयाँ भिडियोमा स्वागत छ है त। आज चाहिँ यस भिडियोमा म तपाईँहरूले चाहिँ जापान आइसके पछाडि चाहिँ अब कति धेरैजनाले चाहिँ ह्यान्ड क्यास कामहरू पाइरहेको हुँदैन, अनि तपाईँहरूले चाहिँ एउटै कामले चाहिँ नपुग्न सक्छ। अनि तपाईँहरूले चाहिँ अब ह्यान्ड क्यास काम नगरे पनि दुईवटा ब्याङ्कमा गर्दा पनि प्रब्लम आउँछ कि आउँदैन, अनि के कस्तो गर्दा चाहिँ प्रब्लम आउँछ भन्ने कुरामा चाहिँ मैले जानेको, मैले बुझेको कुरा चाहिँ सेयर गर्छु है त।
अभी मजा आएगा ना भिड़ो।
च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, अनि मलाई केही म्यासेज छोड्न मन छ भने इन्स्टाग्राममा फलो गरेर इन्स्टाग्राममा म्यासेज गर्नु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ है त। Are you guys ready? Let's go. तपाईँहरू जापान आइसक्नुभयो, तपाईँहरूले जापान आइसकेपछि सुरु सुरुमा नै चाहिँ ह्यान्ड क्यास काम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ। अनि अब सबैजनाले चाहिँ दुईवटा ब्याङ्क बनाएर हान्दा प्रब्लम आउँछ कि, अब दुईवटा ब्याङ्क बनाएर हान्दाखेरि चाहिँ प्रब्लम आयो भने चाहिँ नेपाल जानुपर्ने हो कि, यस्तो खालको कुराहरू चाहिँ धेरैजनाको हुन्छ। मेरो पनि थियो, मैले पनि अब दुईवटा काम गर्दाखेरि चाहिँ ल पछि नेपाल जानुपर्ने हो कि के हुने हो के हुने हो होइन, अब कसैलाई थाहा हुँदैन। यस विषयमा चाहिँ तपाईँहरूले दुईवटा काम गर्दा कतिको इफेक्ट गर्छ, कतिको असर गर्छ भनेर चाहिँ थोरै रूपमा डिस्क्राइब गर्न चाहन्छु है। तपाईँ जापान चाहिँ सुरुमा आउनु भएको छ, तपाईँ जापान आएर चाहिँ 3-4 महिनासम्म चाहिँ तपाईँहरूले एउटै चुचोमा होइन है, जस्तै तपाईँले एउटा काम चाहिँ जेपीमा गर्नुभयो अनि एउटा काम चाहिँ ह्याकोगिङको यस्तै प्राइभेट ब्याङ्कहरूमा चाहिँ चुचो बनाएर काम गर्दाखेरि चाहिँ थोरै 3-4 महिना काम गर्दाखेरि चाहिँ खासै असर चाहिँ गर्दैन है त। भनेको तपाईँहरूले क्यास पाउनु भयो भने त ठिकै छ, तर पाउँदै पाएन भने चाहिँ तपाईँले जुन निहोङ्गो गाक्को आउनुहुन्छ नि, तपाईँहरूले चाहिँ निहोङ्गो गाक्को पढ्दाखेरि चाहिँ सुरु सुरुमा आएर चाहिँ ब्याङ्क गर्दा पनि धेरै रिस्की चाहिँ हुँदैन क्या। जस्तै मैले अहिले सेनमन गाक्कोमा आएर चाहिँ मेरो भिजा 1 वर्षको छ, अनि मैले चाहिँ अब दुईवटा ब्याङ्क गर्न थालेँ भने चाहिँ यिनीहरूलाई एकदमै साह्रो पार्छ, यिनीहरूले हामीलाई चाहिँ एकदमै पेल्न खोज्छ कि। कमै मान्छे हुन्छन् कि जस्तै निहोङ्गो गाक्कोमा भिजा नपाएको, नेपाल त तपाईँले प्राय जानै पर्दैन, त्यो सुरुमै नेपाल पठाउँदैन। तपाईँले यदि भिजामा चाहिँ रिन्यू गर्दाखेरि तपाईँले निहोङ्गो गाक्को पढ्दा पढ्दै चाहिँ दुइटै ब्याङ्क गरेको छ भने पनि तपाईँले भिजा नपाउने यस्तो यस्तो भन्ने चाहिँ हुँदैन है त। फेरि मैले भनेको तपाईँहरूले आएर चाहिँ दुईवटा काम गर्दा पनि भिजा पाइन्छ, केही म होइन यो त बौलायो नभन्नु होला है। मैले बुझेको जानेको जस्तै मेरै कन्डिसनमा पनि मैले एकदमै धेरै कामहरू गरेको थिएँ, जस्तो ब्याङ्कमै आउने चाहिँ गरेको थिइनँ। एउटा काम चाहिँ मेरो कस्तो भएको थियो भन्दाखेरि यामातो गरेको थिएँ, अनि म खाइसामा पनि काम गरिरहेको थिएँ, यामातो पनि गरिरहेको थिएँ। जस्तै मैले धेरै चाहिँ गरेन, 1 महिना जति चाहिँ यामातो गरेँ। अनि उसले चाहिँ मलाई के भनेको भन्दाखेरि म त तँलाई मैले पहिले काम गरेको थिएँ त्यहीँ छुचुमा, तर म चाहिँ तेरो चाहिँ यो चाहिँ गेङ्किन हो, तँलाई हातमै दिन्छु, केही चिन्ता नगर, तेरो केही हुँदैन भनेर भन्यो। मैले ढुक्क विश्वास गरेर चाहिँ गरेँ काम। अनि मैले खाइसामा पनि काम गरिरहेको छु, अर्को पनि काम गरिरहेको छु। त्यो काममा चाहिँ पहिले चाहिँ मैले ब्याङ्क क्यास गरेको थिएँ, अहिले चाहिँ मैले ह्यान्ड क्यास भनेर गरेँ, अहिले होइन त्यो पहिला म नागोयामा हुँदाखेरि। अनि पछि हेर्दाखेरि त अब हालिदिएछ के, जस्तै अब अर्को महिनाको 30 तारिक भयो, पैसा आयो, अब टेन्सन हुन थाल्यो है। अब उता पनि काम गरेको छ, मेरो फेरि उता खाइसाबाट धेरै पैसा आउँथ्यो, अनि यता पनि काम गरेको छ, ल अब बर्बाद, अनि एकदमै टेन्सन भयो। अनि पछिबाट चाहिँ मैले चाहिँ भिजा अहिले आएर चाहिँ रिन्यू गर्दाखेरि पाइसकेँ। अनि जस्तै मैले यामातोहरू पनि एकदमै धेरै गरेको थिएँ, त्यस्तो केही प्रब्लम भएन। अनि मेरै साथीको कन्डिसनमा पनि बाट चाहिँ एकदमै धेरै काम गरेको, उसले चाहिँ ब्याङ्क क्यासै दुईवटा गरेको, उसको केही प्रब्लम पनि भएन, केही बुझाउनु परेन। फेरि एउटा दाइको चाहिँ के भयो भन्दाखेरि उसको चाहिँ ह्यान्ड क्यास भनेर गरेको, भरे ब्याङ्कमा देखाइदिएर चाहिँ उसको चाहिँ खाकुनिनहरू गरेर भिजा चाहिँ सबैको आयो है त। त्यो जस्तै उसको ब्याङ्क डिटेलहरू माग्यो, अनि त्यो गाक्कोको सिउसेकी रिचु पनि अलिक कम रहेछ, त्यो मागिसके पछाडि चाहिँ उसले एप्लाई गर्यो, सबै त्यो ब्याङ्कको चाहिँ सबै उसले आएको आरुबाइतोको स्यालेरी सिटहरू चाहिँ पठाइदिए पछाडि उसले मजाले 1 वर्षको भिजा पायो। अब उसलाई टेन्सन छैन। उसले उसको जस्तै तपाईँको एकखेप भिजा रिन्यू गर्दाखेरि चाहिँ, जस्तै एकखेप भिजा हो नि त, उसको त पहिलोचोटि भिजा रिन्यू गर्दाखेरि चाहिँ तपाईँको जस्तै यसको चाहिँ मलाई डाउट लाग्यो भनेर मागे पनि तपाईँहरूलाई चाहिँ चेक गरेर उनीहरूले सबै कुराहरू बुझाउन सक्यो भने चाहिँ त्यस्तो भिजै नदिने, नेपालै फर्काइदिने भन्ने चाहिँ हुँदैन है त। अनि अब यदि तपाईँले जस्तै सेनमन गएको आउनुभयो अनि सेनमन गएको आएर चाहिँ 1 वर्षको भिजा पाउनुभयो अनि फेरि तपाईँले काम गर्नुभयो, चुचोमै आउने दुईवटा काम गर्नुभयो भने चाहिँ तपाईँले एकचोटि भिजा पाएर तपाईँ स्टुडेन्टमै हुनुपर्ने छ। त्यो भएर चाहिँ यति बेला गर्दा चाहिँ अलिकति याबाई हुन्छ है त। जस्तै तपाईँले सेनमन गएको आइसके पछाडि 2 वर्षको भिजा पाउनुभयो भने तपाईँको 2 वर्ष सकिसके पछाडि तपाईँको वर्किङ हुने हो, वर्किङको प्रोसेस हुन्छ क्या। पछि तपाईँले 2 वर्षकै भिजा पाइसके पछाडि त स्टुडेन्ट भिजा तपाईँको केही मतलब थान्के नै हुँदैन। पछि 1.5 वर्ष भइसकेपछि तपाईँको खाइसाहरू फिक्स हुँदै जान्छ, पछि तपाईँको वर्किङतिरको भिजाले हेर्छ क्या। अनि अब तपाईँ फेरि स्टुडेन्टमा हुने भए पो उसले स्टुडेन्टको सबै खाकुनिन गर्छ त। तपाईँ वर्किङमा गर्न लागिसके पछाडि चाहिँ उसले खाइसातिरबाट भिजा गर्ने हुन्छ, त्यही भएर चान्सेस कम हुन्छ 2 वर्षको भिजा पाउनु भने। यदि तपाईँले 1 वर्षको मात्रै भिजा पाउनु भएको छ भने चाहिँ सेनमन गएको आइसके पछाडि चाहिँ दुईवटा ब्याङ्क क्यास काम चाहिँ नगर्दै राम्रो हुन्छ है त। निहोङ्गो गएको आइसके पछाडि चाहिँ जस्तै जाइरो कार्ड दिएर चाहिँ कामहरू नडराइकन गर्दा हुन्छ है त। जस्तै जाइरो कार्डहरू दिएर तपाईँको यदि ब्याङ्कमा आउँदैन भने चाहिँ तपाईँले जस्तै जाइरो कार्ड दिएँ मैले त, ल जाइरो कार्ड दिएको छु अब मेरो देखाउने हो कि, तपाईँको जस्तै फरक चाहिँ पर्दैन भनेको तपाईँ ढुक्क भएर चाहिँ गर्ने होइन, फेरि जति पनि गर्ने होइन। जस्तै एउटा अलिकति कम पैसा आउने, मैले पनि जाइरो सबै ठाउँमा जाइरो कार्ड दिएको थिएँ, मैले भिजा पाइसकेँ है। मैले पहिला निहोङ्गो गएको हुँदाखेरि चाहिँ जाइरो कार्ड त हरेक ठाउँमा जाइरो कार्ड नदिकन कामै नपाइने, जाइरो कार्ड चाहिँ ल लैजा भन्ने, फोटो खिचेर राख्थ्यो उसले, फोटो खिच्थ्यो, के के गर्थ्यो, ऊ आफ्नै पनि फोटो खिच्थ्यो। अनि मैले चाहिँ अरू चाहिँ केही दिएको थिएन, ब्याङ्क स्याङ्क चाहिँ दिएको थिएन, जाइरो कार्ड चाहिँ दिएको थिएँ। तर मेरो चाहिँ त्यसरी जाइरो कार्ड दिएर पनि एकचोटि स्यालेरी पनि आएको थियो 1 महिनाको चाहिँ है, फेरि ब्याङ्कमा चाहिँ धेरैको होइन, 1 महिनाको चाहिँ आएको थियो स्यालेरी, त्यसले पनि खासै असर गरेन छ। अनि अर्को एउटा टिप भन्छु, यदि तपाईँ निहोङ्गो गएको आइसके पछाडि तपाईँ कुनै पनि खाइसामा जोइन गर्नुहुन्छ अनि जोइन गरिसके पछाडि तपाईँले चाहिँ धेरै आरुबाइतो कहिले यामातो गएको छ, कहिले म्याकडोनल्ड गएको छ, कहिले बेड मेकिङ गएको छ, त्यो धेरै चेन्ज नगर्नु होला है त। जस्तै ब्याङ्क क्यासै काम पनि के तपाईँले जस्तै आएर सुरुमा तपाईँले यामातो जोइन गर्नुभयो, अब तपाईँ 1 महिना 2 महिना भयो, अब ल पैसा थोर भयो म त अर्कै गर्छु भनेर बेड मेकिङ जानुभयो, बेड मेकिङ पनि भएन, अर्को गर्नु त्यो झन् त्यसरी तपाईँले एउटा चुचोमा जस्तै न्यु खानमा बुझाउने चुचोमा चाहिँ कहिले म्याकडोनल्ड गरेको छ, कहिले यामातो गरेको छ, कहिले रेस्टुरेन्ट गरेको छ, उसलाई डाउट हुन्छ यो किन यसरी हिँडिरहेछ भनेर तपाईँको खाकुनी गर्दा चाहिँ अनि अर्को पनि ब्याङ्क गरेको छ भने त तपाईँलाई यस्तो पारिहाल्छ है त। त्यही भएर मेरो सजेसन चाहिँ तपाईँले जापान आउनुहुन्छ, जापान आइसकेपछि जुन काममा जोइन गर्नुहुन्छ त्यो काम चाहिँ तपाईँको भिजा रिन्यू गरुन्जेलसम्म त्यही एउटा रेगुलर गरिदिने क्या, रेगुलर रेगुलर रेगुलर। यसरी स्यालेरी सिट सट्ट हेर्दा पनि जस्तै तपाईँले यामातोमा गरेको छ नि, यामातो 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 1 वर्षसम्म त्यो यामातोकै सिट स्यालेरी सिट देखियोस् के, उसले देखोस् के त्यो चुचोमा। मैले जब एउटा खाइसामा जोइन गरेँ मैले 1 वर्षसम्म त्यही गरेको थिएँ, त्यही भएर मलाई पनि त्यो खासै कुनै भएन कि। उसले एकचोटि हेर्छ, जस्तै हाम्रो पासबुक बुझाउने हो रिन्यू गर्दाखेरि चाहिँ, पासबुक बुझाउँदाखेरि चाहिँ तपाईँको स्यालेरी सिट चाहिँ देखिन्छ। अब जस्तै मैले चाहिँ एउटा कम्पनी जस्तै यामातोमै ल मानिलिउँ, यामातोमा गरेको हो भने यो महिनाको सिचिकाचुको यामातोमा दिएको, हाचिकाचुको पनि यामातो यामातो यामातो, अरू केहीको छैन क्या, बस त्यही यामातो मात्रै देखायो भने चाहिँ ल यसले चाहिँ एकदमै एउटै खाइसामा काम गरेको रहेछ, निजु हाचिजी खानै मामुहरू गरेको रहेछ भनेर उसले अरू हेर्दै हेर्दैन, उसलाई झ्याउ लाग्छ। एकदमै सरलै देखे पछाडि त उसले चेक गर्ने खासै भएन। त्यही भएर एउटा काम चाहिँ रेगुलर, जस्तै न्यु खानमा बुझाउने काम चाहिँ रेगुलर एउटामा गर्ने, अनि अर्को सेपरेट प्राइभेट ब्याङ्कहरू खोलेर पनि गर्दा निहोङ्गोमा चाहिँ खासै फरक पर्दैन है त। फेरि मैले भनेको भनेर यो त के भन्छ, यो त ए हावा रहेछ यो ऊ त भनेर चाहिँ नभन्नु होला, मैले जानेको बुझेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेको। फेरि दुईवटा ब्याङ्क गर्नु चाहिँ राम्रो चाहिँ होइन, तपाईँले अब मर्नुभन्दा बौलाउनु बेस भन्छ नि, हो त्यही हो कि। तपाईँहरूलाई फीहरू तिर्न पुगेन भने चाहिँ अब कामै नगरी बस्नुभन्दा त बुझो मर्नुभन्दा बौलाउनु बेस गर्ने हो। अनि तपाईँहरूले खासै धेरै इफेक्ट गर्दैन, यसरी पनि काम गर्नु होला है त। एउटै चुचोमा दुई दुईवटा ब्याङ्कको काम चाहिँ जस्तै 28 घन्टा भन्दा 28 घन्टाको काम त गर्दा भयो, दुईवटा काम चाहिँ जस्तै 28 घन्टा बढी, एउटा पनि 28 घन्टा अर्को पनि 28 घन्टाभन्दा 40 घन्टा छ भने चाहिँ त्यस्तो चाहिँ एकदमै याबाई हुन्छ, त्यो चाहिँ नगर्नु होला है त। एउटै जस्तै न्यु खानमा बुझाउने चुचो चाहिँ तपाईँले आउने बित्तिकै प्रायः जापानभरि नै युज भनेको चाहिँ युच्युगिङको जेपी ब्याङ्कको खोले पछाडि चाहिँ तपाईँले जुन काम रेगुलरली गर्नुहुन्छ, न्यु खानमा पठाउनुहुन्छ, त्यसको लागि चाहिँ त्यो चुचो दिनु होला। अनि एक्स्ट्रा एक्स्ट्रा प्राइभेट ब्याङ्कहरूको चाहिँ तपाईँले पर्सनली रूपमा युज गर्नुहोला, अरू अरू कामको लागि युज गर्न सक्नुहुन्छ है त। यहाँ आइसके पछाडि चाहिँ तपाईँले एकखेप रिन्यू गर्दा चाहिँ तपाईँहरूको निहोङ्गो गाक्कोबाटै रिन्यू गरिदिन्छ क्या एकखेप। अनि त्यति बेला चाहिँ तपाईँहरूले अब निहोङ्गो गाक्कोबाट गर्दा पनि ठिकै छ, सकेसम्म चाहिँ तपाईँको जस्तै कोर्स कम्प्लिट भइ नै सकेको छ, तपाईँ सेनमन गाक्को आउनै आँट्नु भएको छ, जस्तै एक महिनापछि तपाईँ सेनमन गाक्को आउनुहुन्छ भने चाहिँ तपाईँले निहोङ्गो गाक्को छोडेर सेनमन गाक्कोबाट चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले 2 वर्षको भिजा पाउने चान्स एकदमै बढी हुन्छ। यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है त। चाहिँ आजलाई भिडियो यति नै। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई थोरै टिप्स मात्रै दिएको, यसरी यसरी हुन्छ भनेर। फेरि त्यो दुईवटा काम गर्नु चाहिँ वास्तवमै नराम्रो नै हो, जहिले पनि नराम्रो नै हुने गर्छ त, किनभने यहाँको रुल फलो गरेन भने त एकदमै नराम्रो नै हुने गर्छ। त्यही पनि तपाईँहरूलाई चाहिँ अलिकति अब केही नै अब सकिँदै सकेन भने त के गर्ने होइन, गर्नु पनि पऱ्यो, पैसा पनि कमाउनु पऱ्यो, फीहरू तिर्नलाई पुऱ्याउनु पनि पऱ्यो, घरबाट मगाउन सक्ने हुँदैन हामीसँग होइन। त्यही भएर चाहिँ थोरै मैले आफूले एक्सपिरियन्स गरेको तपाईँहरूलाई सेयर गरेको मात्रै हो। मैले फेरि दुईवटा काम गर्दा केही हुँदैन भन्न खोजेको चाहिँ होइन, तपाईँहरूलाई अलिकति यस्तो यस्तो हुन्छ है भनेर टिप्स मात्रै दिन खोजेको है त। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो, अलिकति राम्रै लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि नयाँ भिडियो लिएर छिटै आउनेछु। तबसम्मलाई चाहिँ बाई बाई गाइस, सायोनारा।